Good morning. हर बिहानी झैँ आजको बिहानी पनि तपाईँहरू बिचमा केही महान बुद्ध पुरुष र दार्शनिक पुरुषको कुरा साट्नको लागि उपस्थित भएको छौँ है। कहिलेकाहीँ हामी जीवनको जिउने दृष्टिकोणलाई हेरेर धेरै महान दार्शनिक पुरुषहरू के भन्नुहुन्छ भने नि, हामी कस्तो विचारशीलको व्यक्ति छौँ भनेर पहिले यो कुराको क्लियरिफिकेसन गरौँ। कहिलेकाहीँ हामी भन्छौँ अरे कि सत्यलाई हामीले बचाउनुपर्छ, सत्यको हामीले प्रोटेक्सन गर्नुपर्छ, हामीले सत्य नबचाए कसले बचाउँछ, सत्यलाई हामीले एकदम संरक्षण गर्नुपर्छ, सत्यलाई बचाउनको आवश्यकता छ, सत्यलाई बचाएन भने त सत्य नाश हुन्छ भन्ने हाम्रो एउटा धारणा छ। अनि यो धारणा र यो दृष्टिकोणलाई हेरेर भगवान गौतम बुद्ध के भन्नुहुन्छ थाहा छ? सत्य आफैमा यति धेरै शक्तिशाली र पञ्चतत्वशीलले बनिएको छ, तिमीले सत्यलाई जोगाइबस्ने, सत्यलाई प्रोटेक्सन गरिबस्ने जरुरत छैन, बरु तिमी सत्यको खोजी गरेर सत्यताको समीप जाऊ। सत्यले बरु तिमीलाई प्रोटेक्सन गर्छ, सत्यले बरु तिमीलाई बचाउँछ। सत्यको सहारा, सत्यको ढाल बरु ल्याऊ तिमीले, सत्यको आश्रयमा जाऊ तिमी, सत्यको समीप जाऊ, सत्यको बरु छेउमा जाऊ, खोजेर जाऊ, सत्यलाई अँगाल, सत्यले तिमीलाई बचाउँछ। तिमीले सत्य होइन, यो भ्रान्तिमा नबस तिमी। जबसम्म तिमीलाई यो भ्रान्ति हुन्छ नि, म सत्यलाई बचाउँछु, मैले सत्यलाई बचाउनुपर्छ, मैले सत्यलाई प्रोटेक्सन गर्नुपर्छ, मैले नै सत्यलाई प्रोटेक्सन गरिनँ, मैले नै सत्यलाई बचाइनँ भने कसले बचाउँछ भन्ने तिम्रोमा भ्रान्ति जबसम्म छ नि, तबसम्म तिमीले सत्यलाई चिन्न सक्दैनौ, सत्यलाई जान्न सक्दैनौ, बुझ्न सक्दैनौ। यो भ्रान्तिलाई बदल। सत्य आफैमा यति धेरै शक्तिशाली छ कि उसले हजारौं सालदेखि र हजारौं समयदेखि र पृथ्वीको सुरुवातको अन्त्य समयसम्म पनि तिमी रहँदैनौ, तर सत्य रहन्छ र हजारौं समयदेखि सत्यले आफूले आफूलाई बचाएर आएको छ र हजारौं व्यक्तित्वलाई सत्यले नै बचाएको र हर धरातलको पृथ्वीको ती धरातलहरू पनि अनि पञ्चतत्व पनि पृथ्वीलाई सत्यले नै बचाएको। सत्य बेगर केही कुरा पनि छैन। यो सब कुरा देखेको सब सत्य हो। तिमीले बचाइराख्नुपर्ने जरुरत छैन। यो भ्रान्तिमा नबस, बरु सत्य खोजेर तिमी सत्यको समीप जाऊ। सत्यमा यति धेरै शक्ति छ कि सत्यले तिमीलाई यो जीवन मात्र होइन, अनन्त जीवन दिन पनि सक्षम छ। भगवान गौतम बुद्धको मिठो वाणी तपाईँको बिचमा राख्दै र आउँदो दिनहरूमा फेरि पनि तपाईँको बिचमा केही महान दार्शनिक बुद्ध पुरुषको कुरा यसरी नै हर बिहान लिएर आउनेछु। अहिले भने म आकाश तामाङ तपाईँको बिदा चाहन्छु। धन्यवाद।